दर्शकबिन, हामी अहिले कञ्चनपुर क्षेत्र नम्बर 2 मा छौँ। एकदमै भव्य सभ्य तरिकाले अब चुनाव चाहिँ सम्पन्न हुन गइरहेको छ र हामीले सबैले चाहेको क्यान्डिडेट दीपक बोहराज्यूको उपस्थितिसँगै भर्खरै हामी तपाईँलाई ताजा यो समाचार पनि दिँदैछौँ। जापानमा एकदमै चाहिँ धेरै युवाहरूलाई रोजगारी दिइसकेका व्यक्तित्व, नेपालमा पनि रोजगारी सृजना गरिसकेका पात्र र हामीसँग केशव अधिकारी दाई हुनुहुन्छ, आदरणीय व्यक्तित्व। उहाँ जापानबाट सिधै कञ्चनपुर ल्यान्ड गर्नुभएको छ र कञ्चनपुरमा दीपक बोहरालाई जिताउनु पर्छ भन्ने मान्यतासहित यहाँ आउनुभएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। कस्तो पाउनुभयो माहौल तपाईँले?
नमस्ते नमस्ते, thank you भाइ।
हजुर,
माहौल सोचे भन्दा नि राम्रो छ र हामीले दीपक बोहरा जस्तो यस्तो मान्छे पाउनु नै हाम्रो लागि चाहिँ एकदम सौभाग्य हो।
जापान काठमाडौँ हुँदै सिधै गेटा एयरपोर्ट हुँदै सिधै यहाँ पुग्नु भएको छ होइन? किन?
वान नाइट काठमाडौँ बसेर चाहिँ अन्त एउटा म भोलिपल्ट चाहिँ यहाँ कञ्चनपुर आएको छु। किन र कसरी भन्दाखेरि हामीले चाहिँ यसपालि चाहिँ जसरी नै घन्टीमय देशभरि नै भइसक्यो, तर पनि दीपक भाइ भने नै हाम्रो राजसपाको घन्टीको चाहिँ एउटा चाहिँ वान अफ खम्बा हो र उहाँलाई चाहिँ मैले यहाँभन्दा हामी राजनीतिक लाग्नुभन्दा पहिल्यैदेखि नै न्युजमा हुँदादेखि नै हामी दाजुभाइसँगै काम गरेको थियौँ र हामीले एकअर्कामा राम्रोसँग चिनजानी भएर चाहिँ हामी एकअर्कामा जुनै कुरामा नि भलोकुसारी गर्दै आएको थियो र अनि त्यहाँमाथि नि यसपालि दीपक भाइ कञ्चनपुर 2बाट उठ्नु भएको छ र मैले सपोर्ट नगरे कसले गर्छ भन्ने भित्री मन लागेर नै म जापानबाट चाहिँ डाइरेक्ट आफ्नो क्षेत्रमा नगइकन यहाँ कञ्चनपुर 2 मा आएको।
भनेपछि केशव दाईलाई डर लाग्यो कि दीपक बोहरा छुट्छन् कि कतै, होइन? किनभने देशभरबाट क्यान्डिडेटहरू जित्दै गर्दाखेरि, घन्टीमय माहौल बन्दै गर्दाखेरि एउटा खम्बा रवि लामिछानेलाई रवि बनाउने र पछिल्लो समयमा रासोपाको संस्थापक हुँदै अहिले देशभर एउटा जुन आँधीबेहरी अल्टरनेटिभ पार्टीको रूपमा रासोपा उदायो, यो सँगै दीपक छुट्नु हुँदैन भन्ने तपाईँको मान्यता होइन त?
त्यो अफकोर्स स्योर हो, तर दीपक भन्नु न रविजी हो, रविजी भन्नु न दीपक हो भन्ने मैले त्यसरी सोचेको छु।
अन्यलाई के भन्न चाहन्छु जहाँ जाँदा है, किनभने बाहिरबाट आउने तयारीमा पनि हुनुहुन्छ, यो पालि घन्टी बज्दैछ
अहिले यहाँ चाहिँ मैले इभन म आफू बाहिर जापानमा बसेको भएको कारणले गर्दाखेरि मैले जापानमा पनि धेरैजना साथीहरूसँग सुनिरहेको छु कि अब चाहिँ यो रूपन देवी के अरे सरी रूपन देवी के अरे ठाउँको के अरे 2 नम्बर
यो कञ्चनपुर क्षेत्र नम्बर 2।
कञ्चनपुर क्षेत्र नम्बर 2 मा को वासीहरू नि धेरै जापानमा हुनुहुन्छ। कतिजना साथी दाजुभाइ दिदीबहिनीहरूले चाहिँ ए मेरो ठाउँमा जानुभएको रहेछ दाइ प्लिज भनेर भन्दाखेरि उहाँहरूले नि होइन हामी पनि आउँदैछौँ होइन, अब 2-4 दिनभित्रमा के नभए पनि जापानबाट मात्रै 100-150 जनाको चाहिँ साथी दाजुभाइ चाहिँ कञ्चनपुरमा चाहिँ दीपक भाइलाई चाहिँ सहयोग गर्न आउनुहुन्छ।
हस्, महत्त्वपूर्ण समय विचारको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you भाइ।